नेपालको सुदूर पूर्वमा रहेको पाँचथर जिल्ला नेपालकै सूर्योदयको जिल्ला भनेर चिनिन्छ, जहाँबाट झुल्कने घामले नेपालको पूर्वाञ्चल मात्र नभएर समग्र नेपाललाई नै उज्यालो बनाउँछ। प्राकृतिक सौन्दर्य, भौगोलिक अनि सांस्कृतिक विविधतायुक्त यो जिल्लाको जनसङ्ख्या करिब 2 लाख छ। विशेष गरी लिम्बू, राई, मगर, छेत्री, बाहुन, गुरुङ, शेर्पा लगायतको बसोबास रहेको यो जिल्लामा करिब 38,000 घरधुरी छन्। यहाँका मानिसको मुख्य पेसा भनेको कृषि र पशुपालन, व्यापार व्यवसाय र नोकरी नै हो। राजधानीबाट टाढा रहेर पनि यो जिल्लाले आफूलाई सामाजिक विकासको क्षेत्रमा भने अग्रणी साबित गरेको छ। पछिल्लो समय नेपालको पूर्वाञ्चलमा नै पहिलो पटक पाँचथर खुल्ला दिशामुक्त जिल्ला घोषणा भएको छ। अर्थात् पाँचथरका सबै 41 गाउँ विकास समितिका 38,000 घरमा नेपाल सरकारले निर्धारण गरे बमोजिम मापदण्डयुक्त चर्पी निर्माण भएका छन्। पाँचथरका 2 लाख मानिसले अब दिशा पिसाबको लागि चर्पीको नै प्रयोग गर्नेछन्। अब पाँचथर जिल्लाभर खुल्ला दिशा गर्न पाइने छैन। यसै अवसरमा विक्रम सम्वत 2070 साल माघ 12 गते विशेष कार्यक्रमका बीच पाँचथरलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। कार्यक्रममा केन्द्रदेखि जिल्ला हुँदै स्थानीय तहका सरोकारवाला र जिल्लाका विभिन्न भेगका जनताहरूको उल्लेख्य सहभागिता रहेको थियो। विभिन्न झाँकी, बाजागाजा तथा र्यालीले फिदिम बजारको परिक्रमा गरेको थियो। त्यस लगत्तै फिदिमको खुल्ला मञ्चमा घोषणा समारोहको आयोजना गरिएको थियो। समारोहमा विभिन्न अतिथि तथा सरोकारवालाहरूले पाँचथरवासीसँग बधाई तथा शुभकामना साटासाट गरेका थिए। साथै पूर्वाञ्चलका अन्य 15 जिल्लालाई पछि पार्दै पूर्वको पहिलो खुल्ला दिशामुक्त जिल्ला बन्न सफल भएकोमा पाँचथरको उच्च प्रशंसा गरेका थिए।
यही ठाउँमा हामीले सरसफाइ सम्मेलन गर्दा एक वर्षमा गर्छौँ कि गर्न सक्छौँ कि सक्दैनौँ, पाँचथर जिल्ला ओडिएफ हुन्छ कि हुन्न भन्ने हामीसँग ठुलो चुनौती थियो। धेरैले सुन्दाखेरि जिब्रो टोक्थे, यो सम्भव छ र? तर सम्भव भयो। त्यतिखेर हामी राजनीतिक दलका पार्टीहरूले भनेका थियौँ, हामीले भनेका थियौँ पाँचथर जिल्लामा सम्पूर्ण राजनीतिक पार्टीहरू अब आफ्नो एजेन्डा, आफ्नो नीति र आफ्नो सिद्धान्त आफ्नो ठाउँमा छ, तर पाँचथरका राजनीतिक पार्टीहरूले, पाँचथरका राजनीतिक दलहरूले पाँचथर जिल्लालाई यो वर्षमा ओडिएफ गर्नु छ भने हामी ओडिएफ पार्टी बनाएर अगाडि बढ्नुपर्छ भनेर बोलेका थियौँ। आज हामी राजनीतिक पार्टीहरू सफल भएका छौँ।
हाम्रा अगाडि अब धेरै चुनौतीहरू छन्। हामीले एउटा स्तरको चर्पी निर्माण गरिसक्यौँ। अब यिनलाई भत्कन नदिन, निरन्तर प्रयोग गर्न, यो प्रयोगले अर्को वर्ष स्वास्थ्य र सरसेवामा आउने परिवर्तनको एउटा सूचक निर्माण गर्नुपर्दछ।
यो जिल्लामा कार्यरत सबै राजनीतिक दलहरूले होस्टेमा हैँसे मिलाएर यो कामलाई अगाडि बढाउन हामी सफल भयौँ, सक्षम भयौँ र आज हामी यहाँ भेला भएर यति कुरा गर्दै गर्दा नेपालको 12औं जिल्लाको रूपमा खुल्ला दिशा मुक्त जिल्ला घोषणा गर्न सक्षम भइरहेका छौँ, सफल भइरहेका छौँ र पूर्वाञ्चलका 16वटा जिल्लाहरूमा पहिलो जिल्लाको ताज त्यो श्रीपेश हाम्रो पाँचथरवासीको शिरमा हामीले लाउन सफल भएका छौँ।
विभिन्न चेतनामूलक तथा मनोरञ्जनात्मक साङ्गीतिक प्रस्तुतिहरूले समेत कार्यक्रमलाई आकर्षित बनाएका थिए। यसरी पूर्वका अन्य जिल्लासँग प्रतिस्पर्धामा उत्रँदै पाँचथर पहिलो खुल्ला दिशामुक्त जिल्ला हुन कसरी सम्भव भयो त?
यस कार्यक्रमबाट हामी ज्यादै उत्साहित भएको छौँ। किन त भन्दाखेरि हामीले अब विकास निर्माणका क्रियाकलापहरू गर्दाखेरि एउटा जति सक्दो चाहिँ हामीले स्थानीय स्तरमा रहेका चाहिँ हामीले चाहिँ संयन्त्रहरू चाहिँ हामीले चाहिँ जतिसम्म प्रयोग गर्यो, जति सक्दो चाहिँ हामीले चाहिँ सम्पूर्ण सरकारवालाहरू, स्थानीय निकाय चाहिँ अब त्यहाँका चाहिँ गैर सरकारी संस्था, विशेषगत कार्यालयहरूदेखि लिएर स्थानीय राजनीतिक दलहरूलाई जसरी एउटा समन्वयात्मक हिसाबले, सहकार्यको हिसाबले चाहिँ अगाडि बढाउन सक्यो, त्यति नै हामीले चाहिँ यस्ता किसिमका क्रियाकलापहरूलाई चाहिँ यस्ता किसिमका डेभलपमेन्ट एक्टिभिटीहरूलाई हामीले चाहिँ एउटा चाहिँ ठुलो एउटा आन्दोलनको रूपमै हामीले चाहिँ अगाडि बढाउन सकिने रहेछ र हामी त्यो कुरामा चाहिँ सफल पनि हुन सक्छौँ भन्ने कुराहरू चाहिँ यो कुराहरूले पुष्टि गरेको छ। राष्ट्रले चाहिँ 2017 सालमा नै नेपाललाई चाहिँ खुला दिशामुक्त चाहिँ राष्ट्रको रूपमा घोषणा गर्ने जुन राष्ट्रिय प्रतिबद्धता हो, त्योभन्दा हामी चाहिँ धेरै कदम अगाडि रहेर हामीले 2013 सन् 2013मै यो पाँचथर जिल्लालाई चाहिँ खुला दिशामुक्त क्षेत्र चाहिँ घोषणा गर्न हामी सफल भयौँ र यसबाट हामी ज्यादै खुसी छौँ।
एकदम हाई लेभल कोअर्डिनेसन छ यहाँ हाम्रो सबै स्टेक होल्डरसँग। अब त्यो प्रशासन होस् या चाहिँ हाम्रो कार्यालय प्रमुख होस् या चाहिँ राजनीतिक दल होस् या चाहिँ हाम्रो काम गर्ने गैर सरकारी संस्था साथीहरू होस् या सञ्चारकर्मी होस् भनौँ भने सरकारवाला जति अब यो चर्पी त सबैको लागि हो होइन, त्यसैले सबै सरकारवालासँग हाम्रो कोअर्डिनेसन एउटा हाई भयो। दोस्रो कुरा चाहिँ हामीले यहाँ सब्सिडी जिरो, सहयोग यो आफै आफ्नो जसरी हामी भान्सा कोठा बनाउँछौँ त्यसरी नै हामीले चर्पी पनि बनाउनु पर्ने, यो व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो र यसलाई चाहिँ कसैले सहयोग दिएर बन्नेवाला होइन। र विगतमा हामीले अनुभवबाट कसैले बनाइदिएका चर्पीहरू प्रयोगमा आएनन्, त्यो भएर यो कुरालाई हामीले एकदम यसलाई यहाँ फोकस गऱ्यौँ। यो हाम्रो व्यक्तिगत एकदम नितान्त आफ्नो जीवनको नितान्त आफ्नो व्यक्तिगत कुरा भएकोले आफै बनाउने यसमा चाहिँ त्यो गऱ्यौँ। र यी सबै कुरा हेर्दाखेरि हामीले एउटा टाइम बाउन्डिङ र हाम्रो रणनीतिले गर्दाखेरि हामीले समयमै हाम्रो चाहिँ जुन यो लक्ष्य थियो त्यसलाई हामीले हासिल गऱ्यौँ।
पाँचथरमा सरसफाई अभियानको सुरुवात भने सन् 2000 तिरबाटै सुरु भएको हो। त्यसबेला सरसफाई केही सरकारी अनि गैरसरकारी सरोकारवालाको साथमा सीमित समुदायको मात्र चासोको विषय बनेको थियो, तर यसले बिस्तारै गति भने लिइरहेको थियो। यो दृश्य सन् 2006 को छैटौं राष्ट्रिय सरसफाई सप्ताहको हो। सन् 2006 देखि पाँचथरमा सरसफाईका विभिन्न कार्यक्रम अलि प्रभावकारी रूपमा सञ्चालन भए।
होइन सरकार, मैले त केही बुझिनँ नि सरकार। हाम्रो छोरो झाडापखालाकै कारण मरेको हो त?
झाडा पखालाले मरेको तपाईँको छोरो। तपाईँले के गर्नुभयो? खाना पकाउने बेलामा हात धुनुभयो, तर साबुन पानीले धुनु भएन, जसको कारणले कीटाणुहरूले तपाईँको हातमा भएको कीटाणुहरू सबै तपाईँहरूको छोराको पेटमा गयो, तपाईँहरूको पेटमा पनि हुन्छ।
होइन होला सरकार।
अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई चर्पी किन चाहिन्छ भन्ने कुरा म सम्झाउँछु। पाखामा गएर बसेर टोयलेट गर्दै गर्दाखेरि कहिलेकाहीँ मान्छेले जिस्काएको छ,
हो, मेरो बुढीलाई पनि अस्ति जिस्काउँदै थियो।
त्यस्तो हुन्छ। जिस्काउन, त्यस्तो लाज शरमबाट बच्न पनि टोयलेट अर्थात् चर्पी बनाउनै पर्छ।
यी गीत सङ्गीतहरूले सरसफाईको बिगुल फुकिरहेका थिए।
ए राम्रो बानीले रोग जति भगाइदेऊ साबुन पानीले।
शिक्षक, विद्यार्थी, महिला समूह, युवा तथा बाल क्लब, सामाजिक सङ्घ संस्था तथा सरसफाईको क्षेत्रमा काम गर्ने धेरै सरोकारवालाहरू सरसफाईमा जागरण ल्याइरहेका थिए। समुदाय पनि बिस्तारै तयार हुँदै थियो। पाँचथर ओदिनकी यी धनमती सुब्बाले आजभन्दा 8 वर्ष अघि नै चर्पी बनाउँदै गर्दाको अनुभव यस्तो छ।
त्यही त, अब बुढाबुढी छन्, छोराछोरी छन्, अब जहीँ तहीँ दिसापिसाब गर्नु हुँदैन, यसो रोग हुन्छ भनेर अब दिसापिसाब त थन्को त गर्नु पर्यो नि है।
त्योभन्दा अझ पहिला?
पहिला त जहीँ पाए त्यहीँ त्यस्तै थियो। अनि त्यसैले त अनि त्यस्तोले हुँदैन भनेर अनि आफू उसले गरेको।
विक्रम सम्वत 2068 सालमा नेपाल सरकारले सरसफाई गुरु योजना सार्वजनिक गर्यो र सन् 2017 भित्र मुलुकभर हरेक घरमा चर्पीको सुविधा पुर्याउने लक्ष्यका साथ यसको कार्यान्वयन अघि बढ्यो। यसलाई पाँचथरले पनि आत्मसात गर्यो। त्यसपछि जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति गठन गरी पाँचथरलाई खुल्ला दिशामुक्त जिल्ला बनाउने रणनीति तय भयो। यता जिल्लाले योजना बनाइरहेको थियो। यसैबीच सन् 2013 को जनवरीमा पूर्वाञ्चल स्तरीय सरसफाई सम्मेलन विराटनगरमा भयो, जुन सम्मेलनमा पाँचथरले एक वर्षभित्र पाँचथरलाई पूर्वाञ्चलमा नै पहिलो खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्ने महत्वाकांक्षी लक्ष्य प्रस्तुत गर्यो, जुन सबैले स्वीकारे, तर पत्याउन अलि गाह्रै थियो। कारण सन् 2013 को सुरुवातमा पाँचथरमा 25% घरधुरीमा मात्र पक्की चर्पी निर्माण भएका थिए, 75% त बाँकी नै थिए। अर्थात् करिब 38,000 घरधुरी मध्ये 10,000ले मात्र पक्की चर्पी निर्माण गरेका थिए। 28,000 भन्दा बढी घरधुरीमा त पक्की चर्पी बनाउन बाँकी नै थियो। तर आँटे के हुँदैन भने झैँ पाँचथरका सरसफाईका सबै सरोकारवालाहरू आफूले गरेको प्रतिबद्धता पूरा गर्न डटेर लागे। पाँचथरमा बृहत जिल्ला सरसफाई सम्मेलनको आयोजना गरियो, जहाँ केन्द्रदेखि जिल्ला हुँदै स्थानीय निकायका सरोकारवालाको सहभागिता रहेको थियो, जसले यो अठोटलाई धेरै बल दियो। जिल्लाका प्राय सबै सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, विभिन्न पेसाकर्मी लगायतको दह्रो साथ अनि सहकार्य रह्यो। साथमा शिक्षक, विद्यार्थी, आमा समूह, महिला समूह, स्वास्थ्य स्वयंसेविका, विभिन्न युवा तथा बाल क्लब, सञ्चारकर्मी, जिल्ला सरसफाई स्वच्छता समन्वय समिति, सल्लाहकार एवं सदस्यहरू, राजनीतिक दल, गैर सरकारी सङ्घ संस्था, समुदायका अगुवा, सामाजिक अभियन्ताहरू रात दिन पाँचथरलाई खुल्ला दिशामुक्त जिल्ला बनाउन अभियानका लागि गाउँ गाउँ अनि घर घरसम्म पुगे।
स्वयंसेविकाको जस्तो मोटिभेटरको रूपमा जुन चर्पी बनाउनको लागि, जनचेतना फैलाउनको लागि धेरै जसो चाहिँ हाम्रो महिला दिदीबहिनीहरू नै खट्नु भएको थियो र पाँचथर जिल्लाका सबै गाविसमा चर्पी बनिसकेको अवस्था छ।
हामी यो अभियानबाट अगाडि बढ्यो भने सन् 2017 भित्रमा पाँचथर जिल्ला मात्रै होइन, यो देशका 75वटा जिल्लाहरूलाई खुल्ला दिशामुक्त घोषणा गर्नका लागि रणनीतिक योजना बनायो भने हामी सफल हुनेछौँ भन्ने कुरा पाँचथर जिल्लाको 9 महिनाको छोटो अभियानले नै पुष्टि गरिसकेको छ भन्ने जस्तो मलाई लागिरहेछ।
यहाँको खानेपानी सरसफाई सब डिभिजन कार्यालयका प्रमुख, स्थानीय विकास अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत यहाँको राजनीतिक दलले जो आँट गर्नुभयो, आँट गरे पश्चात उहाँसँग हातेमालो गर्ने अवसर हामीलाई पनि दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सुरु गरेको अभियानमा हामीले पनि हातेमालो गऱ्यौँ र आज इलामभन्दा अगाडि पाँचथर आइपुगेको छ र इलामका अघि पनि हाम्रो साथीहरू यहाँ आउनु भएको छ, खानेपानी डिभिजन कार्यालयका प्रमुखज्यू पनि यहाँ आउनु भएको छ। उहाँहरू चकित हुनुभएको छ, कसरी सफल भयो, अब हाम्रा लागि यो किसिमको सर्नुको कुरा छ, हामीले पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने छ। त्यसै गरी धनकुटाले अस्ति मात्रै फोन गर्दै हुनुहुन्थ्यो, हामीले कसरी अगाडि जान सकिन्छ, उहाँले यसले सकारात्मक ऊर्जा दिएको छ।
जिल्लामा रहेका सबै राजनीतिक दल र यिनका नेता कार्यकर्ताले पनि सामाजिक विकासको यो सरसफाई अभियानमा एकताबद्ध भएर आड भरोसा अनि साथ दिए।
फलस्वरूप सरसफाईको अभियान सदरमुकामबाट दूरदराजका गाउँतिर फैलन लाग्यो। गाउँका विभिन्न समुदाय हुँदै घर परिवारसम्म पुग्यो अनि परिवारका पनि व्यक्ति व्यक्तिसम्म। जसरी भए पनि एक वर्षभित्र जिल्लाका हरेक घरमा चर्पी निर्माण गर्ने अभियानलाई तीव्र रूपमा अघि बढाइयो। जनता पनि जागे, घर घरमा चर्पी बन्न लाग्यो। चर्पी बनाउने यो अभियानलाई उत्सवको रूपमा मनाउन लागियो। सामाजिक अभियन्ताहरू घर घर पुगेर जनतालाई चर्पी बनाउन प्रेरित गर्थे। कुमाल गाउँका भक्तबहादुर राईले पनि चर्पी बनाए। चर्पी गएर आएपछि साबुन पानीले राम्रोसँग हात धुनुपर्छ भन्ने उनलाई राम्रो ज्ञान छ।
साबुन पानी नधोई के भयो भने आफूलाई नै घिन लाग्छ, मन पर्दैन, त्यो हातले भात खानु आफूलाई रुचि आउँदैन।
पहिले दिशा गर्न समेत नआएको बताउने रानी टार्की कान्छी तामाङ अहिले चर्पी बिना दिशा नै नआउने बताउँछिन्।
अहिले त हामीलाई नै आउँदैन टोयलेट बेगर दिसा पिसा आउँदैन, खुल्ला दिशामा हामीलाई आउँदैन, बानी हुने रहेछ दिदी। अनि टोयलेट यसो झाडा पिसा गर्नु भने जहाँ भने टोयलेटै खोज्नु पर्यो हामी। म टोयलेट बेगर म दिसै गर्नु मान्दिनँ। अब झारले पज्याएको नहुने रहेछ, उहिले त बुट्टा झारमा गर्थ्यौँ हामीले, होइन त दिदी? तर अहिले त त्यस्तो अप्ठ्यारो भएर सरकारले नै राम्रो गरिदियो हामीलाई। पहिले पालामा त जङ्गलमा गयो, पत्करले सोर्यो फाल्यो जतासुकै, त्यो अब दिशा त भन्ने कुरा त यहाँ टोयलेट भनेर जाने पनि थिएन। अनि तर हामीले नि यसरी टोयलेट पुज्नुपर्छ भनेर पनि जानेको थिएन, अहिले जान्यो नि दिदी। साबुन पानी राख्नुपर्छ भने पनि जान्यो, सबै कुरा जान्यो, सफा राख्नुपर्छ, भुरुस राख्नुपर्छ। हामीले दिशा गर्नै जानेको थिएन पहिले त।
उता बुद्ध प्राथमिक विद्यालयका प्रधानाध्यापक नवीन गुरुङ समुदायमा चर्पी निर्माणको लागि विद्यालयले निर्वाह गरेको भूमिकाबारे आफ्नो अनुभव यसरी सुनाउँछन्।
विद्यालयमा पनि अब सरोकारवालाहरू अभिभावकहरूलाई बैठक राखेर प्रत्येक घर घरमा शौचालय बनाउनुपर्छ र शौचालय अनिवार्य हो र त्यो काम गऱ्यौँ। र अर्को कुरा विद्यार्थीहरूलाई पनि स्कुलमा त्यो शौचालयको बारेमा सरसफाइको बारेमा पढाउँदाखेरि शौचालयमा दिसा पिसाब गर्नुपर्छ र घरमा आमा बुवालाई पनि शौचालय बनाउनुपर्छ भनेर नानीहरू मार्फत जानकारी गराउने काम भयो।
पाँचथरको सुम्निमा विद्यालयले त जिल्लामै पहिलो पटक आफ्नो सेवा क्षेत्रलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको हो।
गरिब विपन्न वर्गको समूहहरूलाई चाहिँ हामीले छुट्याएर हामी सबै विद्यालय परिवार, बाल क्लब, यहाँका बुद्धिजीवीहरू सबै मिलेर चाहिँ त्यस्ता घरहरूमा चाहिँ गएर निर्माणको निम्ति हामीहरूले चाहिँ जस्तै श्रम सहयोग गर्नुपर्ने हुन्छ कि सामान्य रूपमा नगद रुपियाँ सहयोग गर्नुपर्ने हुन्छ कि त्यो तरिकाले चाहिँ हामीले अहिलेसम्ममा हेर्दाखेरि 101 घरधुरी चाहिँ दिशामुक्त क्षेत्र घोषणा गर्न यो विद्यालयको क्याचमेन्ट एरिया घोषणा गरेर सफल भएका छौँ।
फलस्वरूप विभिन्न गाउँहरू धमाधम खुल्ला दिशामुक्त क्षेत्र घोषणा भए। गाउँ नै तरङ्गित हुने गरेर विभिन्न घोषणा सभा तथा समारोह गरेर उत्सव नै मनाइयो, नाचियो अनि गाइयो। पाँचथरका सबै गाविसहरू सरसफाईका नारा अनि गीत घन्काउँदै सङ्गीतमय भए। यो सभ्य अनि भव्य अभियानमा जनलहर नै उर्लियो। कहिले कुन गाउँ, कहिले कुन गाउँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइ नै रहे।
खासै गरी हाम्रो बजारतिर त टोयलेटहरू प्रायः थिए होइन सर, ग्रामीण क्षेत्रमा त आजभन्दा एक वर्ष अगाडि थिएन, सामान्य खाल्टा खुल्टी नै हो सर। जब यो खुला दिशामुक्त क्षेत्रको अभियान आयो होइन, त्यसैबाट चाहिँ धेरै सम्भव भएको हो सर यो।
अहिले चर्पीको महत्त्व प्राय सबैलाई थाहा छ।
टोयलेट बनाउँदाखेरि धेरै प्रकारका फाइदाहरू हुन सक्छन्। झाडा पखालाहरूबाट बाँच्न सकिन्छ अनि जताततै फोहोर मैला हुँदैन।
पाँचथरलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्न सरकारी तथा गैरसरकारी क्षेत्रका सरोकारवालाहरूबीच राम्रो समन्वय पनि रह्यो, जुन साझेदारीले यो महत्त्वाकांक्षी लक्ष्य प्राप्तिको यात्रालाई सहज बनाइदियो।
पाँचथरमा जुन भएको प्रयास चाहिँ अरू जिल्लाभन्दा अलिक ज्यादा चाहिँ रह्यो।
र उदाहरणको लागि चाहिँ के हो भने जस्तो कि राजनीतिक प्रतिबद्धता कुरा भयो एउटा, र विभिन्न निकायहरू जसले चाहिँ यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने जिम्मेवारी लिइरहनु भएको चाहिँ छ र उहाँलाई सहयोग गर्ने अरू विभिन्न चाहिँ तबकाबाट रहेका गैर सरकारी संस्थाहरू होलान् होइन, अथवा विभिन्न समुदायमा रहेका चाहिँ समूहहरू चाहिँ छन् र विभिन्न विकास साझेदारहरू चाहिँ छन्। ती निकायहरूबाटको सहयोग चाहिँ पनि ज्यादा चाहिँ रहेको चाहिँ छ।
25% को उपलब्धिबाट 100%मा पुग्नु सामान्य पक्कै थिएन। चुनौती धेरै थिए। कति जनता त गरिब र विपन्न थिए, उनीहरूसँग चर्पी बनाउन सक्ने क्षमता नै थिएन। त्यसकारण विपन्नहरूको लागि भनेर दानवीर कार्यक्रम सञ्चालन गरियो। सरसफाईको यो पवित्र अभियानमा धेरै दानवीरहरूले सहयोग गरे। यसबाट 6 लाख भन्दा बढी रकम उठ्यो। भूपेन्द्र भण्डारी, उनले विपन्नको लागि चर्पी निर्माण गर्न भनेर 50,000 रुपैयाँ सहयोग गरे।
मैले केही रकम दिन सकेँ, त्यहाँको निमुखा जनतालाई केही सहयोग पुग्छ कि भनेर मैले रु 50,000 चाहिँ नै चर्पी निर्माण गर्ने, जसले सक्दैनन् ती व्यक्तिहरूलाई चाहिँ नै केही मैले दिँदा केही सहयोग पुग्छ भन्ने लागेर मैले नै दिने घोषणा त्यही सम्मेलनमा नै मैले दिने घोषणा गरेको थिएँ। त्यसै कारणले म के भन्न चाहन्छु भने जसोसँग छ हामीले चाहिँ मुठी खोलौँ, किन यो मुठी पारेको छ भने मुठी पारेको छ भने त्यहाँ आएर न दिन सकिन्छ न लिन सकिन्छ, केही हुँदैन। मुठी खोल्नुपर्छ, खोलियो भने त्यहाँ दिन नि सकियो लिन नि सकियो भन्ने मेरो चाहिँ विचार छ। त्यसले गर्दाखेरि हुनेले नहुनेलाई सहयोग गर्नु नै धर्मको कुरा हो जस्तो मलाई लाग्छ।
कतिले त चर्पी निर्माण गर्ने क्षमता हुँदाहुँदै पनि बेवास्ता गरे, जसको लागि अलि बढी नैतिक तथा प्रशासनिक दबाव समेत दिनुपर्ने अवस्था आयो, जुन सामाजिक हितको लागि आवश्यक पनि थियो।
जिल्ला प्रशासन कार्यालयले सक्रियता साथ के गरेको भन्दाखेरि नागरिकतादेखि लिएर पासपोर्टसम्मका कामहरू पनि रोकेको, किनभने नभई नहुने अवस्था रह्यो। त्यसले गर्दा केही केही मान्छेहरूले त बाध्य रूपमा गएर बनाएर आउनुपर्ने अवस्था। भोलि चाहिँ पर्सि चाहिँ के अरे पासपोर्ट उहाँ चाहिँ राजधानीको उसमा सबै कुराहरू मिलेर आइसकेको छ, भिसा लागिसकेको छ। पासपोर्ट नबनेका कारणले गर्दाखेरि बाहिर जान नपाउने अवस्था हुँदाखेरि बनाएर आएका उदाहरणहरू पनि हामीसँग छन्। र नटेर्दाखेरि अब हामीले प्रहरी पनि कतिपय ठाउँमा यही फिल्म गाविसमा हेर्नुहुन्छ भने प्रहरी पनि पठाएर गऱ्यौँ। भोलि गरेनौँ भनेदेखि हामीले एउटा सार्वजनिक रूपमा के भनेको थियो भने भोलि खानेपानीको सुविधा पनि कटौती हुन्छ, बिजुली पनि कटौती हुन्छ, सँगसँगै यो सार्वजनिक अपराधको काम हो, यसले भोलि भएन भनेदेखि अपराध उसमा काम गऱ्यो भने त्यस्तो पनि के अरे ल्याएर थुनेर पनि गर्छौँ भन्ने किसिमका कुराहरू पनि हामीले गरेका थियौँ। यद्यपि त्यो चरणसम्म पुग्नुपर्ने अवस्था आएन, सबैले सहयोग गर्नुभयो।
यसरी विभिन्न विधि, प्रक्रिया तथा रणनीतिक योजना मार्फत पाँच थरका सबै 41 गाउँ विकास समितिहरूलाई खुल्ला दिशामुक्त घोषणा गरियो। अन्तत 2070 माघ 12 गते पूर्वाञ्चलमा नै पहिलो पटक आफ्नो जिल्लालाई खुल्ला दिशामुक्त घोषणा गरेर पाँचथरले गौरवशाली इतिहास बनाउन सफल भयो, जसको उच्च मूल्याङ्कन केन्द्रले समेत गरेको छ।
विशेष गरेर हामीले पाँचथरवासीहरूलाई बधाई दिनुपर्छ, किनभने उहाँहरूले साँच्ची नै यो सरसफाइमा सामाजिक आन्दोलनको रूपमा चाहिँ खुला दिशामुक्त गर्न र पूर्वाञ्चलको पहिलो हुन जुन सफल हुनुभयो, त्यसैले हामी उहाँहरूलाई चाहिँ बधाई दिनुपर्छ र हामी सबै पनि खुसी हुनुपर्छ। संयुक्त रूपमा काम गर्यो भने, हामीले अठोट गरेर सङ्कल्प गरेर काम गर्यो भने, संयुक्त रूपमा काम गर्यो भने सफल हुन सक्छ भन्ने एउटा चाहिँ पाँचथर जस्तो जिल्लाले देखाएको उदाहरण चाहिँ अब सबै नेपालको जिल्लाहरूलाई चाहिँ जसले घोषणा गरेको छैन र अरू जिल्लालाई पनि यसले चाहिँ मार्गदर्शन गर्छ र सबै जिल्लाहरूले 2017सम्म, सन् 2017सम्म सबै जिल्लाले खुला दिशामुक्त घोषणा गर्न सक्षम हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
खास गरी नेपाल सरकारले सन् 2017सम्म नेपाली जनतालाई चाहिँ आधारभूत स्तरको खानेपानी र आधारभूत स्तरको चाहिँ सरसफाइ सेवा उपलब्ध गराउने भनेर चाहिँ जुन लक्ष्य लिएको छ, त्यो लक्ष्य अनुरूप हामी लागिराखेका छौँ। यो पाँचथरलाई यति छिटो यसरी चाहिँ यहाँको चाहिँ सबै एकजुट भएर काँधमा काँध मिलाएर हातमा हात मिलाएर चाहिँ जुन यहाँहरू चाहिँ गर्नुभयो, त्यसले हामी पनि एउटा आश्चर्यचकित के भएको छौँ भने टिमवर्क भयो, सबैमा 3F लागू भयो भनेदेखि यो सम्भव छ। त्यही भएर 2017सम्म यसरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू जागरुक हुनुभयो, हामी सबै लाग्यौँ, होस्टेलमा हैँसा गऱ्यौँ भनेदेखि सम्भव छ भन्ने मलाई यो पाँचथरको चाहिँ यो अनुभवले चाहिँ देखाएको छ।
यसरी पूर्वबाट सरसफाईको उज्यालो छाएको छ।
अब यो उज्यालो पूर्वका 16वटै जिल्लामा छाउनेछ। मुलुकभर नै सरसफाईको उज्यालोले सन् 2017 भित्र नेपाललाई नै खुल्ला दिशामुक्त राष्ट्र बनाउनेछ अनि आधारभूत सरसफाईयुक्त राष्ट्र बनाउने हाम्रो लक्ष्य पूरा हुनेछ। सरसफाईमा पूर्वको यो उज्यालो अब सबैतिर